ल, उहाँ चाहिँ शिल्पा चन्द है। अस्ति चाहिँ शनिबार शुक्रबार है, शुक्रबार चाहिँ चौथो सिफ्टमा उहाँले चाहिँ इक्जाम दिनुभएको थियो, 100मा 100 ल्याउनु भयो है। शिल्पा चन्द बहिनीलाई धेरै धेरै बधाई छ, हामी सबैको तर्फबाट धेरै धेरै बधाई। अनि उहाँले एकदम मेहनती, सानो सानो कुराहरू मलाई सोध्नुहुन्थ्यो कि उहाँले चाहिँ सानो सानो कुराहरू पनि एकदम ध्यान दिएर सोधिदिने, अनि यो कसरी भयो किन भयो भनेर पनि सोध्नुहुन्थ्यो। साह्रै खुसी लाग्थ्यो। मान्छे चाहिँ टाठी, मान्छे राम्री पनि है। अनि त्यो भएपछि राम्रो त हुनुहुन्छ नि, राम्रो राम्रो हुनु पाइएन त, पाइयो नि त। अनि स्वभाव पनि त्यस्तै राम्रो, एकदम पढाइमा एकदम ध्यान दिने। धेरै धेरै कङ्ग्रेचुलेसन। अब हिजो चाहिँ अस्ति आएको क्वेसनको चाहिँ के के आएको थियो यसो टिपोट गराएर ल्याएर जस्तो लागेको थियो, त्यो भनिदिनुहुन्छ? ल अलिकति भनिदिनुहुन्छ, छोटकरीमा भनिदिनु है त। ल बोल्नु, नआत्तिकन बोल्नु, अगाडिपट्टि आएर केही हुँदैन, लाज मान्नु पर्दैन। एक दुई तिन के के सम्झनु भएको छ त भनिदिनु न।
सबै।
देख्नु भएको छ? ल भन्नु।
मेरोमा एक नम्बरमा चाहिँ याङमालको चित्र आएको थियो, अनि दुई नम्बरमा पनि चित्र आएको थियो, पलग, त्यो पलग हाल्दै थियो। अनि तिन नम्बरमा चाहिँ टेलिभिजन कुदा थियो, त्यसको चाहिँ फान्देमा लेख्न आएको थियो, खेदा भयो त्यसको। अनि चार नम्बरको थाहा भएन। पाँच नम्बरमा चाहिँ फाङदोक मास्कोको चित्र आएको थियो। छ नम्बरमा चाहिँ फाङसङजीको बारेमा फाङसङजी दिएको थियो, फाङसङजीको काम के हो भनेर त्यहाँ खियालाई हटाउने काम लाग्न दिँदैन भन्ने थियो। अनि सात नम्बरमा चाहिँ मलाई कोरिया आएको धेरै भएको छैन, त्यही पनि यहाँको खाना मन पर्दैन, त्यही पनि के अरे छिनादा कटेकाले थियो, निकाका राम्रो लागेको थियो, त्यही भएर कटेकाले चाहिँ यहाँको खाना मनपर्छ भनेको थियो। आठ नम्बरमा चाहिँ केही समय कटेकोले त्यहाँ खाना मनपर्छ।
ए केही समय कटेकोले भनेको थियो। ए यो फिनखाने कुरा गरिरहनु भएको छ है उहाँले, फिनखानेको
आठ नम्बरमा चाहिँ छाप्सु सिधा थियो, त्यसको चाहिँ फिसुतमा लेख्नु थियो, थुसिधा भयो त्यसको।
छाप्छु सिधा थु सिधा।
अनि 9 नम्बरमा चाहिँ मेरो घरदेखि कम्पनी जानु नजिकै छ अरे, 15 मिनट जति लाग्छ, त्यही पनि जाम हुने भएकाले इल्चिक लगाउनु थियो, त्यसमा चाहिँ चाँडै जानुपर्छ अलिकति भनेर
कम्पेयर गर्दै थिएन।
थिएन कम्पेयर।
अनि
अनि 10 नम्बरमा चाहिँ मैले दोभाषीय सुविधा प्रयोग गर्ने विचारले त्यहाँ कभर गरेँ भन्ने थियो, त्योमा रेगो विचार रेगो लगाउनु थियो ग्रामर चाहिँ।
रेगो रेगो रहेछ।
अनि 11मा चाहिँ मेरो कम्पनीको नियम चाहिँ खासै केही छैन, के सर्ट र हाफ प्यान्ट त्यो लगाए पनि हुन्छ भन्ने थियो, त्यसमा चाहिँ आधो आधो ग्रामर लागेको थियो त्यसमा चाहिँ। अनि 12 नम्बरमा चाहिँ त्यसको के खानकी रुगाको लागि के अरे रुगाको आएको थियो, त्यसमा चाहिँ भनेको थियो आजभोलि मौसम धेरै परिवर्तन हुँदैछ अरे, त्यसकारण रुगा लाग्न सक्छ, हात पनि धुने गर्नुपर्छ अनि तातो पानी खाने गर्नुपर्छ। त्यसमा चाहिँ खानगी येबाङ आएको थियो त्यसको आन्सर चाहिँ।
यो चाहिँ पहिला पनि आएको थियो, अर्कोले पनि भन्नुभएको थियो, मैले बनाउनु भिडियो नभ्याएको हो, यो चाहिँ पहिला पनि आएको थियो, यो दोहोरिएको रहेछ। भन्नु
अनि एउटा तिनवटा खानगी आएको थियो, दुईवटा लेखाएको छ, एउटा बिर्सेँ।
ए ल ठिक छ, भन्नु न के के आएको थियो।
अनि हान्सिक अनि यायुही त्यो हान्छ थियो, त्यो मोहिमसँग सम्बन्धित थियो त्यो। अनि एक अगाडि हजुर सरले बताउनु भएको थियो त्यही वाला भिजा सिन्सङ केसँग सम्बन्धित छ त्यो वाला थियो, खोङाङ त्यही आयो सेम।
ठ्याक्कै त्यही आयो, आएछ। त्यो अस्ति मैले भिडियो नै बनाएर राखिदिएको थिएँ, यो बनाएर चाहिँ खगाङ नै आएछ।
15 नम्बरमा चाहिँ बक्सवाला आयो, थु मात्र लेखाएको थियो, फेन थु फोन थु लेखाएको थियो, त्यसमा फेन थु मिल्नेवाला थियो। अनि 16 नम्बरमा सामग्यक थामको बारेमा आएको थियो, त्यसमा चाहिँ सामग्यक थाममा इन्साम चाहिँ तातो दिनुहुन्छ, त्यही भएर हालेर खाइन्छ भन्ने थियो इन्सामको।
इन्साम कि इन्साम, इन्सामको भनेको साम्गेथाङमा इन्साम सहित अरू पनि हुन्छ भनेर भनिदिएको थियो होला। त्यो त बुझ्नुभयो, साम्गेथाङको उयो रहेछ। अनि
17 नम्बरमा चाहिँ उपचारको खर्च बेहोरिन्छ यो बिमामा हामीले दर्ता गरेपछि भन्ने थियो, त्यसमा चाहिँ पुरा लेखाएको थियो, राम्ररी थाहा पाइने थियो, खनगान फर्मको बारेमा थियो, त्यसमा सिधै लेखाएको थियो।
ए खनाङ फर्मको थियो के? त्यो वर्षको एकचोटि याद गर्नु है, वर्षको एकचोटि यही बेला दिइहालौँ न सम्झिया बेला, वर्षको एकचोटि स्वास्थ्य परीक्षण पनि गर्छ यसले है, अनि हस्पिटल खर्च त्यही नै भनेको थियो। त्यो मैले भनेको पनि त्यहाँ हजुरहरूलाई।
त्यही भने। अनि 18 नम्बरमा चाहिँ हल्का मिनिङ थाहा पाएन मेरो, पछि पछि थाहा पाइहाल्यो हल्का पढेपछि। थोडा त्यसमा चाहिँ सुनसको बारेमा आएको थियो, त्यो चाहिँ कम्पनीमा काम गर्ने जिम्मेदार व्यक्तिले कति बेचे कति के गरे त्यो थाहा पाउने लेखेको एउटा कागज भन्ने थियो, पछि सुमुन्स लगायो त्यसमा।
ए छमुन्स भयो त्यो अर्डर पत्र हो।
19 नम्बरमा चाहिँ कम्प्युटर प्रयोगको बारेमा आज जानकारी दिएको थियो। अनि त्यसमा उसले के अरे प्रिन्टर गरेको 50 रुपियाँ लाग्छ लेखा भयो, त्यो पैसा तिर्नुपर्छ अरे भन्ने 19मा त्यो थियो। अनि कोठामा थियो।
कोठामा थियो, कोठामा थियो। भन्नु भन्नु।
अनि 20 नम्बरमा चाहिँ त्यो उच्च ठाउँमा काम गर्ने बेला चाहिँ स्थापना गरिने एउटा सुरक्षा हो भनेर थियो। त्यो आन्जन नाम थियो, अरू केही थिएन। आन्जन म छाङ्गा त्यस्तै
ए त्यो खुट्टा टेक्ने भनेर भनेको थियो, खुट्टा टेक्ने सल्सी गर्ने भनेको थियो, त्यही भएर आन्जन नामजाङ लाउनु भयो।
स्थापना सल्सी गर्ने थियो, त्यही भएर त्यो सल्सी भन्ने थाहा पाएँ। अनि 21देखि 24सम्म चाहिँ इजी आएको थियो, नर्मली भन्दै थियो, आराम सुनिँदै थियो राम्ररी। अनि 25मा चाहिँ त्यो कप धुँदै थियो, कप जस्तो त थिएन, त्यो बोतल जस्तो थियो ठुलो। अर्को 4 नम्बरमा चाहिँ छङ्सो छङ्सो हामीले त्यो भनेर अब छङ्सो भनेर त्यही मिल्ने थियो, कपलाई धुँदैछ भन्ने। 26 नम्बरमा मात्र कन्फ्युज परेको थियो, त्यसमा चाहिँ मुन्खुजम त्यसमा चाहिँ चित्र फेमिनिजम जस्ता सामान पनि थिए, बोतलहरू कैँचीहरू जस्तो जस्तो देख्यो, त्यो कपीहरू बढी थियो, त्यही भएर त्यही गएको थिएँ,
मुङ्गुजम ए कपीलाई फोकस गरिदिनु भयो, आइडिया लाउनु भएछ मुङ्गुजम स्टेसनरी।
मुन्खुजम आएको थियो। अनि 27 नम्बरमा चाहिँ योगेशील कहाँ छ भनेर सोधेको थियो, डाइरेक्सनवाला थियो, बाहिर छ, त्यो इजी थियो। अनि 28, 29मा चाहिँ ब्ल्याङ्क लिसनिङ आयो भयो मेरो। अनि 30, 31मा चाहिँ नर्मली त्यो यो कुरा गर्यो, त्यसपछि यो के का बारेमा भन्दैछन् भन्ने आएको थियो 30, 31मा। 32, 33मा चाहिँ मिनट ब्ल्याङ्क लिसनिङ आएको थियो।
हजुर
ब्ल्याङ्क लिसनिङ इजी थियो, डब्लुएच क्वेसनको कहाँ किन त्यस्तो त्यस्तै मात्र भनेको इजी थियो।
हजुर।
अनि 36मा केटाले केटीलाई किन खोजेको भन्ने थियो।
यो त धेरैचोटि सोध्यो, धेरैचोटि सोधिरहेको थियो।
अनि
अब के किन खोज्यो हामीलाई के थाहा, सुन्नै पर्ने, सुन्नै पर्ने।
त्यसरी हजुरलाई चोट लागेको छ, अघि स्त्री चोट लाग्नु भएको थियो, कति के भएको छ, त्यो केटीले भनेपछि चोट लागेको छैन भने त्यसमा चाहिँ केटीलाई चोट लागेको छ कि छैन भने चेक जाँच गर्ने विचारले खोजेको भन्ने थियो।
ए क्वेसन त सबै सम्झिनु भएको
अनि 37मा चाहिँ घडीको आएको थियो, के अरे काममा कति बजे जानुहुन्छ भन्ने थियो, 9:30मा भन्यो।
9:30मा रहेछ।
अनि 38मा चाहिँ थाक्चा र एउटा सोफा दिएको थियो, युजी कहाँनिर छ भनेर सोधेको थियो।
थाक्चाको बारे युजी कहाँ छ भनेको थियो।
38मा चाहिँ
भन्नाले सोफा माथि छ कि थाक्चा माथि छ भनेको थियो। ए त्यो दुइटैमा राखेर एउटाको राखेर चाहिँ अनि थाक्चा पनि भन्यो, युजी उ पनि भन्यो।
चारवटा चित्र भयो, एउटा माथि राखेको भयो, एउटा तल राखेको भयो, अनि युजी चाहिँ थाक्चा उयो यस्तो हो भन्ने। 39मा चाहिँ कुराकानी गरे भयो, जस्तै त्यसमा चाहिँ के अरे केटाले चुरोट पिउँदै थियो अरे, यहाँ चुरोट पिउँदै हुनुहुन्छ भने यहाँ चुरोट पिए हुँदैन यस्तो यस्तो। आन्सरमा चाहिँ दुईवटा दिया भयो, त्यसमा चाहिँ के अरे थोरै हल्का कन्फ्युज, केटाले यहाँनिर चुरोट पियो भने भयो एउटामा, अर्कामा दुइटै चाहिँ बसु संयुजाङमा छन् भन्ने थियो।
अर्को
अब बढी मिल्ने बसु संयुजाङमा छन् दुईवटा भन्ने त्यही मिल्यो। फेरि 40 नम्बरमा चाहिँ हाम्रो बुकमा कै आएको थियो, के अरे थोङजाङ बनाउने विचारले त्यहाँ ब्याङ्क गयो भने त्यही सेम डिटो त्यही आयो।
ब्याङ्क गए आउनु भन्ने, ब्याङ्क गए आउनु भन्ने हो, गए आउनु नि। ल यहाँलाई फेरि पनि धन्यवाद। धेरै धेरै।